गाडी अगाडि। छैन, अब हिँड्न लागेको।
Hello, welcome to my YouTube channel Budhi Bro Vlog. आज हामी चाहिँ श्रमदान चाहिँ हाम्रो आज कोरिया बस्ती उकालो पाइप अन्डरग्राउन्ड गर्न जाँदैछौँ।
अब त हामी मुख धुनु लागेको भाइ।
आज चाहिँ हाम्रो श्रमदानको भ्लग चाहिँ एकदम एडभेन्चर हुनेछ।
मेयर साहब त्यहीँ छ।
हाम्रो एडभेन्चर श्रमदान चाहिँ हेरिदिनु होला। ल अब हामी पटमानीतिर लाग्दैछौँ। हाम्रो पछाडि
त्यो टल्किने।
होइन, त्यो त मैले गरिनँ। ए ल, के भयो अरे यो?
पहिला कि यहाँ हाम्रो सम्दाताको धेरै हरायो क्या, अनि मैले त आफै घरको ल्याउने गर्थेँ, अनि मिसे भरे के हो म नै त अपापी भने, अनि मेरो पालो यो आफै लगाएको क्या, अनि त्यहाँदेखि छुट्टिन्छ चेक गऱ्यो भने पनि धेरै हरायो नि पहिला पहिला हाम्रो यो फाल्नेहरू छोड्यो कति अब कहाँ कहाँ गयो हरायो कि।
ए अँ ए अँ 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 हो पहिला यस्तो कतिले छोडेर गयो। अँ हो त, कतिले छोडेर गयो।
अनि हामीले चाहिँ अब यसो गरेर सर यो आफै लगाएर यो लगाएपछि अनि यो चाहिँ हामीले ल्याउने बेलामा ठ्याक्कै अर्जापेर ल्यायो लगेर राख्यो क्या।
अनि एकदम राम्रो गर्नुभयो। हो हो एकदम।
पर पानमारामा त्यो मेरो अलिअलि जग्गाहरू छ, अनि बेला बेला यो लिएर जान्छु दाजु। अनि दुई तिनवटा बनाएको छु कि फाडेर सबै
ए ल भयो है, राम्रो भयो हाम्रो यो।
अब अरूलाई दियो भने म यहाँनिर छ यहाँनिर भन्नु थालिहाल्छ। अस्ति एकजना हाम्रो दाइको त्यस्तो गरेँ नि त।
ल यसरी हामी पाइप चाहिँ फप्टेको पाइप चाहिँ मजाले
उता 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 हजुर। मुनि चाहिँ जाँदैन, त्यता खनेको भए जान्थ्यो होला।
ल अब यहाँनिर अलिकति
त्यो टुप्पोमा खन्यो भने जाने रहेछ।
यहाँ यो माटो निकाल्नुपर्छ, यो माटो निकाल्नुपर्छ।
ल ठिक छ, यति भए पनि।
यो माटो निकाल्नु, यो माटो निकाल्नुपर्छ।
यति भयो भने यो डुब्छ।
अघि माटो निकाल्नु, यहाँको निकालिएन नि।
मामा दाजु यहाँको माटो तान्नु न अलिकति,
हो एकछिन एकछिन, यो नढेकालु एकछिन है।
तल्लोपट्टिबाट कहीँ तान्नु त्यो खुट्टा चेप्ला है, त्यो दाइको खुट्टा बिचमा होला।
कान्छ हल्का हल्का एकछिन एकछिन बल नलगाऊँ। यहाँ माटो निकाल्नुपर्छ सुरु, उता माटो निकालेको छैन रहेछ मासतिर। हल्का बेलुका छिर्ने चाहिँ बनाउँ न।
त्यो
अनि दाइको भाउजूको हात चेपिरहेको थियो, दाइले दोकान घुच्चुक तपाईँले दिनु पर्दैन, दाइले घुच्चुकमा सात पत्र निकालिहाल्छ नि।
मान्छेको त दुईटालाई त त्यही डन्ठीले ड्याङ पारेर बनाएको
दाइ चाहिँ फेरि
एक डन्ठीले थाम्नु सक्दैन।
कान्छ सुन्यो नि, एक डान्ठी नै खानु सक्दैन
सुन्यौ नि काट्ने
पास गरौँ।
न बाबु, दाजु म तान्छु एकछिन।
यसलाई अलिक खेलौँ या
एकछिन त्यहाँ काटेपछि हुन्छ होला।
लाउरे साउरे साउरे सबैलाई तपाईँको पेन्सिलले त आफ्नै फ्यामिलीलाई मात्रै पाल्नु भयो।
ल यसरी पाइपहरू आज पुरिँदैछ पाइप। यतिको ग्याङ त हुनै पर्दो रहेछ के पाइप पुर्नुलाई।
यतिको बटालियन त हुनै पर्दो रहेछ।
ल पल्टन हामी यति त हुनै
यति बटालियन त हुनै पर्दो रहेछ। ल है, हामीले कोका 1 र 2 को पाइप पनि यसरी पुर्यो।
अलिक सक्दैन, झार्नु पर्छ होला नि। गहिरो नपाल्नु पर्छ, सँगसँगै झार्नु न त्यो।
अहिले मेरो त झन् सब उफ्रेको उफ्रेको छ, के पो भयो?
उफ्रिँदैन मामा त्यो।
त विध्वंस गर्दै थियो त अस्ति कि के त
अनि लिम्बूले दिनै पछि सुँगुरको मासु खान्छ, बसो पसिना फ्याँकेन भने के काम फेरि
होइन त्यो
के पो बनाउनु आँट्यो कि के पो भएर
प्रेसरले मरिरहन्छ, फेरि ढल्छ।
होइन, त्यो उफ्रिनु चाहिँ भनेको चाहिँ उनीहरूको माथिको निर्देशन आउँछ कि त्यो अनुरूप काम गर्नुपर्छ नि त।
पुरै उफ्रिँदै त पुरै आगो बाल जस्तै थियो त्यो अस्ति।
त्यो
ओ गङ्गा दाई, गङ्गा दाई ल आउनु।
ओहो, हामी त पुरेर आएको।
हामी पुरुष हुनु त।
हाम्रो काम पुरिवरी हाम्रो बटालियन चाहिँ अब हिँड्यो। अर्को फर्स्ट बटालियनले पुरिसकेर हिँडेको अब। ल यसरी श्रमदाताहरू पाइप पुर्दैछन्, पाइप पुरिसक्यो। ल हाम्रो पाइप यसरी पुर्दैछौँ है। यहाँ सब पाइप पुरिसकेको थियो, अघि यहाँ पाइप थियो, अहिले पाइप छैन। भाइ पुरिसक्यो, हामी पनि पुरिसक्यौँ। उता पल्लो साइड पुरेर। ल हाम्रो बटालियन जाउँ है।
ढुङ्गा सानो ढुङ्गा
हजुर ल पुरिसकेर हिँडेको। हामी पुरेर आइसक्यौँ।
दिदी बहिनी कोर्स भनेर एउटा
त्यसो नभन्नु न हौ, मन पर्दैन।
ज्योति भोलाले यहाँ फोटो खिच्दै हुनुहुन्छ।
ल ल अब काम गरेको त रेकर्ड गर्नु पऱ्यो नि होइन? अन्त ल यसरी यसरी
झोला झोला के गर्ने?
है ठिक छ।
यहाँ त गजबको भएछ त। गजबको भएछ।
यो
झर्छ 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 झर्छ।
खाता ल्याउँ कि जस्तो त लागेको थियो, फेरि खाता बोकेर हिँड्नु पनि
जी
छिरा त आउँछ यो दुइटा छिर्छ।
त्यो नबगै हुँदैन त्यहाँ।
धेरै गहिरो त नि है, हामीले उति गइरहेन नि।
दुईवटा अटिहाल्छ नि यो त।
अट्छ अट्छ ल। उता पारी हेर्न है पारी।
छोडिदिनु दाजु, छोडिदिनु।
झार्ने हो
झार्दा ठिक छ।
हुन्छ हौ सुबे।
यो काटेको राम्रो हुन्थ्यो कि
उहाँ जरा छ क्या, जरा।
जरा छ
त्यो जरा काट्यो भने तिमी ठ्याक्कै बस्छ होइन, नभए यो यत्रो गहिरो बनाएको कामै छैन।
ठुल्ठुलो बोकेर हुँदैन त्यो जरा काट्नुलाई।
खोइ उता गयो।
गयो जाउँ जाउँ हाम्रो बटालियन।
यसरी हामी पाइप पुर्दैछौँ। हाम्रो पाइप फेरि साइला ब्रो युकेबाट आएर पाइप पुर्दैछ, उतै पर काम गर्दैछ।
यो भन्दा यता त पुर्ने होइन होला,
यहाँदेखि होइन, यहाँसम्म मात्रै हो, त्यसमा मात्रै।
यहाँ त्यो होइन होला, योभन्दा उता पुरिँदैन है। तल छेउ झारिन्छ होला होइन।
ल आए एकछिन। ल ल, हाम्रो श्रमदाताहरू यसरी पुरा पानी परिरहेछ र पानी लाउने वास्ता नगरिकन हाम्रो बलराम दाई एकदम दिइराख्नु भएको छ। हाम्रो पृथ्वी दाई, साइला ब्रो, सबै यसरी हाम्रो यी बहिनीहरू, छोरीहरू, चेलीहरू यसरी गरिरहेछ है। ल ल आए। मिलन त कहाँ छ नि, बोकेको छैन नि त्यसले। पाइप पुर्ने र यहाँसम्म खनिसक्यौँ हामीले।
हुन्छ हुन्छ भयो भयो।
यहाँ अलिकति गरौँ,
उहाँदेखि लाइभ बस्नु थाल्यो नारायण पट्टि।
यहाँ अलिक उच्च बनाउँ न होइन, अल्गो के अल्गो होइन, अल्गो बनाऊ, यो दबेर गइहाल्छ नि त होइन र। यो उच्च बनाऊ के, यो माटोहरू के गर्ने यताको? अब यो यहाँ पनि उ गर्नु पऱ्यो नि त।
भयो भयो, अब चाहिँ दामी भयो। योभन्दा राम्रो चाहिँ हुँदैन त। योभन्दा राम्रो भयो भने त म त मरिहाल्छु।
ल है, त्यति भयो
के अरे?
के तिम्रो फोटो, ए फोटो खिच्दिनु भनेको?
होइन।
ए ल ल ल, गर न त छिटो।
यहाँ साइला ब्रो सबैलाई उ गर न, खिच्नु पनि हो क्या, खिच्छौ पनि तिमीहरूले यसमा कसरी खिच्नुपर्छ
सबैको कहाँ त्यो कान नलाग्ने किन भन्ने यार, मै बोक्ने त गर्नु हुन्छ अरे कि।
ओहो
हुन्छ अहिले।
ल मेरो भतिजालाई राम्रो छ है आज चाहिँ।
जय श्रमदान, जय श्रमदान,
यहाँ यस्तोहरू गरेकोहरू सबै देखाउन अलिक पर गएर गर, टाढो भयो नजिक भयो त्यो।
ल ल ल ल ल ल, गर्दै गर न, गर्दै गर। तिमी चाहिँ बेल्ट दर गइदिइहाल न यार।
जय श्रमदान।
जय श्रमदान।
यहाँ यता भयो होला। यसरी श्रमदाता दिदीबहिनीहरू, यो चाहिँ हामीले पाइप पुरेको है, पाइप यसरी। ल, अनि अघि चाहिँ कसले बढ्नु हुँदैन भन्छ फेरि।
पुर्दैन भनेर अलिअलि पुरेर भएको छ नि त,
ए होइन, जानुपर्छ नि अगाडि गर्दै जानुपर्छ, कहाँ सबैजना एकै ठाउँमा गरेर हुन्छ होइन र?
हो जानुपर्छ।
फिनिसिङ गर्नेहरू आउँदै गर्छ, उ गर्नेहरू जाँदै गर्छ नि, बुझ्दैन। कसले छोड्छ, कसले पनि छोड्दैन। उस्तै हामी छोड्ने खाले श्रमदाता होइन नि, हामीलाई रोकेर हावामा है। ल यसरी, ल हाम्रो ग्रुप खै ए हाम्रो क्याप्टेन बहिनी त्यहीँ हुनुहुँदो रहेछ।
ठिकै छ, राम्रै भयो नि त।
लु जाउँ, लु जाउँ जाउँ दाइ। ल यसरी हेर हाम्रो छोरीहरू यसरी आमामा कस्तो मेहनतले हेर पाइप पुर्दैछ। उहाँलाई एकदम स्याल्युट गर्नुपर्छ। यसरी आमामामा
उता अगाडि बढ्नु रहेछ,
जमजम अगाडि।
अगाडि गएको पनि मान्छे
यो मान्छे धेर भयो, यहाँ मान्छे धेर भयो, जाउँ अगाडि जानुपर्छ हामी। ए यहाँ त माथि माथि नै रहेछ त अनि है।
माटो अलिक राम्रोसँग लगाइँदैछ माथिबाट।
लु खनिदिनु पर्ने हो, झ्याम्पल ग्रुप रहेन रहेछ। लु छोडिदियो अब। ल यसरी पाइपहरू मजाले पुरिँदैछ है। पाखैभरि डाँडैभरि मान्छेहरू श्रमदाताहरू यसरी पानी पनि परेर रोकिसक्यो अहिले। अहिले श्रमदाताहरू यसरी घाम पानी नभनिकन। कहाँ दाइ चाहिँ कहाँ
पछाडि पछाडि गर्दै आएको नि यस्तोमा हो,
फाइनल फिनिसिङ
भनेपछि दाइ चाहिँ फिनिसिङ गर्दै फिनिसिङ टोली हो दाइ?
फिनिसिङ अब सक्यो यहाँ।
दाइ तपाईँ फिनिसिङ टोली हो?
फिनिसिङ हो, फिनिसिङ गर्दै गर्दै अहिले सकेर यहाँ सबै
हेर्दा त ओभर दाइ डरलाग्दो फिनिसिङ गरेर आएको जस्तो देखिन्छ, पसिना पसिना।
अनि
ल अब याङ दाइ
लेबलिङ गरेर लेबल गरेर माथिको माटो राख्यो। माकुम सर पनि यहीँ हुनुहुँदो रहेछ। माकुम सरको टिम यो ढुङ्गाले मिलाउँदा अलिकति टाइम खायो। गुणस्तर हुन्छ नि त यो।
बिहानको बाउ थाक्यो?
थाकियो गल्यो नि है।
गलेन 12-1 बज्यो अनि
तर अघिको दही चिउराले थामिरहेको होला, बिस्कुट महीले त है थामिरहेको छ।
भोक त लागेको छैन।
दाइ मही खाने हो?
कहाँ छ तपाईँ जुन गर्नु भयो अब
ए अघि त अनि खानु भएन त फेरि तल।
दही चाहिँ खानु, मही खानुहुन्छ नि,
ए
अर्कै मान्छे हौ, उहाँलाई कहाँ भन्नुभयो त?
ए
दही चाहिँ खानुहुन्छ, मही दही चाहिँ खानु हुँदैन अरे, मही चाहिँ खानुहुन्छ अरे।
थियो अघि खायौँ नि खानु। ए
के हो यो टाइकोन्डोहरू पनि? यो धनकुटाको टाइकोन्डो चाहिँ नहुने हो
कहाँ धनकुटाको हो त? काठमाडौँ
होइन, धनकुटाको हो नि, म पो भनेको त हामी क्या यो।
होइन
तपाईँको धनकुटा
त्यही त दही चाहिँ बार्नुपर्छ अरे,
बाबा खसेको नि त, बाबा खसेको कि
यसोमा त
त्यो भएर दही चाहिँ खानु हुँदैन, मही चाहिँ खानुहुन्छ अरे। के हो अनि यो के खालको टाइकोन्डो हुन्छ
दही बारेको।
हुँदैन नि, मै दही नै
अन्त? होइन मही पनि हुँदैन, दही मात्रै भन्यो त अनि। दुध चाहिँ हुन्छ त नि, दुध चाहिँ आमाको हुन्छ होइन, दुध कि आमा बाबु दुध बार्नुपर्छ। ए मही पनि बार्नुपर्छ। ए म त दही मात्रै भन्नु। अन्त त मही त हुन्छ, डक्टरले खाइन्छ, दही मात्रै भन्छ नि, के भन्छ?
अरे अघि नै भेटेको तँलाई म दिन्थेँ नि यार भिडियो बनाउने यार।
के हो भन्नु? पहिला चाहिँ
खै मैले अस्ति बनाइदिएको हेर्नु न।
टाइकोन्डो न धनकुटाको पनि गोर्खाली भनेर सुन्नुभएको, मान्छे पनि गोर्खाली, गाउँको गाउँ त्यो त गाउँ पनि गोर्खाली भएको, धारा भनेको यतापट्टि, त्यही भएर पनि गोर्खाली भएको मान्छे।
कहाँ हाल्यो यहाँ डाटा छैन नि त नि। दाइ साना दाइ थाक्नु भयो? साला के भयो? आयो
आजको हाम्रो काम कस्तो अरे? धेरै होइन राम्रो, धेरै होइन बाक्लो राम्रो,
गुणस्तर क्वालिटी भएको।
धेरै होइन राम्रो, क्वालिटी। ल एकचोटि ओहो भनौँ सबैले। हो त्यसो।
यसरी पाइप चाहिँ हाम्रो श्रमदाताहरू यसरी पाइप कोरिसक्यो।
वास्ता गर्नु छैन भने भन्ने मलाई के भन्नु? कण्ठ त पारेको रहेछ, अर्थ बुझेको छैन, अर्थ बुझेको छैन, कण्ठ चाहिँ कण्ठस्थ रहेछ। खुकुरी फलाफल छ,
यसरी पाइपहरू हामीले कोरिसक्यौँ है।
फलाफल छ खुकुरी। ल यो आयो, के गर्ने त्यो? ए पर्दैन भयो, त्यति साह्रो सबै ठाउँमा त गर्न सकिँदैन नि, मैले अघि भने यो बेलामा ठाउँहरूमा आएको आज पछि फायर लाइन बनाउनै पर्ने हुन्छ क्या धेरै ठाउँमा त। लु अब त्यतातिर भिरालो छ हो, भिड छ भने हुँदैन ल, चढिदिनु पहाडी ठाउँ आउनु है, यहाँको फायर लाइन बनाउनै पर्छ। सत्र्याङ सत्र्याङ।
देख्दैन क्या यहाँबाट त।
यहाँ पारिदेखि त अब
ल बढौँ अगाडि।
ल सबैजना गलेको अवस्था, सबजना आराम गरिरहेछ है। आज चाहिँ ओभरै गलियो। अन्डरग्राउन्ड गरिसकेपछि झन्डै 1.5 किलोमिटर जस्तो पाइप हामीले अन्डरग्राउन्ड गऱ्यौँ होला। सबैजना एकदम थकित अवस्थामा सबजना आराम गरिरहेछ।
हो, 2 मिनट जति समय मागे। ल ल, हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। आजको हाम्रो श्रमदान अब यहीँ हामीले समापन गर्दैछौँ, किनभने हिँड्दै जानुपर्छ। लगभग आधी घन्टा 45 मिनट 1 घन्टा जति लाग्न सक्छ।
हुन्छ हुन्छ।
हामी सबै उस्तै छैनौँ, कोही छिट्टो कुद्छौँ, म जस्तो भन्नु मिल्दैन होला होइन, कोही ढिलो हिँड्ने पनि छ। त्यसले गर्दाखेरि त्यो ढिलो हिँड्ने मान्छेको समय अनुसार हामी हिँड्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि 1 घन्टा समय त्यसको लागि राखौँ। गएर खाना खानु पर्यो लाइन बसेर होइन, अनि त्यो थाल धुनु पर्यो, फेरि 1 घन्टा राखौँ। 5 बज्छ, घर पुग्दा 6 बज्छ। त्यसले गर्दाखेरि हामी बेलैमा जाँदैछौँ। अत्यन्तै खुसीको कुरा छ यहाँहरूसँग सधैँभरि होइन, सहरभित्रको ड्रेन बनाउनेदेखि लिएर पार्कहरू बनाउनेदेखि लिएर कोकाको पाइप तान्नेदेखि लिएर हरेक कुरामा हामीले सहकार्य गरिरहेका छौँ। मलाई लाग्छ तपाईँहरूले यो कोकाको पाइपलाई मिस गरिराख्नु भएको थियो जस्तो लाग्छ। हो, मनको आवाज बुझे जस्तो भयो होइन। त्यसले गर्दाखेरि आज हामी आयौँ यहाँ र पसिनाले लेखिएको इतिहास हो होइन। ध्यान दिउँ है, ध्यान दिउँ, ध्यान दिउँ। पसिनाले लेखेको इतिहास होइन। इतिहास लेख्नका लागि अरूलाई काट्नै पर्छ, काटी माग्नै पर्छ, रगतले मात्रै इतिहास लेखिन्छ भन्ने जुन बुझाइ छ त्यसलाई गलत साबित गरिदिएका छौँ हामीले। पसिनाले पनि इतिहास लेखिन्छ है। हामीले जुन श्रम अभियान धरानमा गरेका छौँ यो पसिनाले लेखिएको इतिहास हो। यो पाइपहरू हामीले चाहिँ तान्दाखेरि पहिलो होइन पाइप तान्दा, दोस्रो पाइप तान्दाखेरिको सहयोग गर्नुहुने सम्पूर्ण मिडिया मार्फत हामीलाई चाहिँ हेरिरहनुहुने सम्पूर्ण संसारभरिका होइन, संसारभरिका युके, हङकङ, अस्ट्रेलिया, अमेरिका होइन, दुबई, कतार, साउदी, संसारभरिका विदेशी भूमिमा चाहिँ पसिना बगाएर आफ्नो परिवारलाई पाल्नको लागि जानुहुने दाजुभाइ दिदीबहिनीहरू जो जतिले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ सबैलाई हामी आज सम्झन चाहन्छौँ। र तपाईँहरूले दिनुभएको त्यो सहयोगलाई हामीले सदुपयोग गऱ्यौँ। देशभर मेचीदेखि महाकालीसम्म दार्चुलाको मान्छेले पनि हामीले सहयोग गरेको छ, भुटानको मान्छेले पनि सहयोग गरेको छ, सिक्किमको मान्छेले पनि सहयोग गरेको छ होइन। सबै संसारभरिबाट चाहिँ हामीलाई यो कोका खोलाको पानी ल्याउनका लागि पाइप खरिदका लागि चाहिँ सकेको सहयोग गर्नुभएको छ। धरानमा बस्नुहुने, धरान बाहिर बस्नुहुने सबैजनालाई हामी स्मरण गर्छौँ, आज सम्झन चाहन्छौँ, सधन्यवाद सम्झन चाहन्छौँ। र ती सम्पूर्ण श्रमदाताहरू होइन, यति मान्छे मात्रै होइन, यहाँ हजारौँ लाखौँले यो पाइप तानेर कोही विदेश गइसके, कोही होइन चाहिँ तपाईँको कहीँ कतै हुनुहुन्छ। ती सबै श्रमदाताहरूलाई म सम्झन चाहन्छु, सधन्यवाद सम्झन चाहन्छु। र यो आज हामीले चाहिँ जुन पुर्यौँ होइन, यो पोहोर खनिराखेको खाल्डो हो, यसमाथि पुर्यौँ, सजिलो भयो। खाल्डो खन्नु अलिक गाह्रो है। त्यो सबैजनालाई सम्झन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। यसरी काम गरिरहेका छौँ हामीले होइन। यो काम तपाईँ हाम्रो अझै नै एउटा समर्पण र त्यागको उदाहरण हो। यहाँनिर कोही कसैलाई चाहिँ नि होइन हामीले जा गर त्यहाँ गर यति पैसा दिन्छु भनेर अराउँदाखेरि पनि गर्दैन यो काम है। यस्तो गाह्रो काम।
देख्यौँ हामीले, यो त मैदान हो, यो त फुटबल ग्राउन्ड हो है। पर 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 हुँदै गइसकेपछि खुट्टा नअडिने ठाउँहरूमा हामीले काम गरेका छौँ। सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, जो जतिले ट्युसन तार बाँध्न सघाउनु भयो होइन, त्यो भाइहरूको टिम छ हाम्रो जुन छ कर्मचारी साथीहरूको, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजनाले होइन मिलेर काम गरेको कारणले यसको रिजल्ट आयो, त्यसलाई हामीले बचाउनुपर्छ। यहाँ जङ्गलैभरि डढेलो लाग्छ। तपाईँहरूलाई मैले चाहिँ नि होइन मिडियामा कतिचोटि म आफैले पनि फेसबुकमा पोस्ट गरेर देखाएको हुन्छु। यो जङ्गलमा म सुत्छु है, जङ्गलमै सुत्छु म डढेलो लाग्दा। एक दुईजना साथीहरूले मलाई सहयोग गर्नुहुन्छ। जङ्गलमा बास बसी बसी राति सुती सुती हामी डढेलो निभाउँछौँ, ताकि यो हाम्रो कोका खोलाको पाइपहरू होइन, पानीको पाइपहरू नजलुन् भनेर। यो इजी छैन, इजी छ छैन है, तर आउँदो दिनहरूमा चाहिँ त्यस्तो नहोस्। अब कहीँ कतै चाहिँ पाखा छ, भिर छ, त्यस्तोमा त सकिँदैन, तर त्यसमा पनि पर्खाल ठोकेर गर्ने प्रयास हाम्रो रहन्छ नै। तर मैदान जस्तो यस्तो, यो त मैदान हो, मैले भने नि त, यो त मैदान ठाउँमा ल्याएको मैले तपाईँहरूलाई आज। यस्तो ठाउँमा चाहिँ हामीले अन्डरग्राउन्ड गर्न सक्छौँ, अन्डरग्राउन्ड गरिन्छ, ताकि भोलिको दिनमा डढेलो लाग्यो भने पनि होइन हामी हिँडी चाहिँ रहन्छौँ, यो बाटो के हुँदैछ कसो हुँदैछ भनेर हामी हेरिरहन्छौँ, तर जल्दैन कि भन्ने हाम्रो विश्वास हो। र आज बिहानदेखि तपाईँहरूले सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले सधैँभरि नै मिलेर काम गर्नुको विकल्प छैन। कामले मात्रै देश बन्छ, गफले बन्दैन होइन। आज हामी छुट्टी मनाउन सक्थ्यौँ नि त, हिजो पनि श्रम गरेको, अस्तिको दिन पनि गरेको होइन, आज किन आएको त भन्दाखेरि श्रमबार अनिवार्य रूपमा हामी श्रमदान गर्छौँ। त्यसले गर्दाखेरि हामी आयौँ र सबैलाई अब सकेको काम गर्नुभयो यहाँहरूले होइन। कोही अलि बलियो हुनुहुन्छ, धेरै गर्नुभयो होला, कोही अलिकति शारीरिक रूपमा कमजोर हुनुहुन्छ, उमेरको हिसाबले पनि अलिक जेठो पाएको हुनुहुन्छ, तपाईँहरूले थोरै गर्नुभयो, तर सबै मान्छेले काम गरेको छ। आज हामीले ल्याएका औजारहरू होइन हामीसँग छ कि छैन, हामीले कहीँ कतै छोड्यौँ कि होइन, आँखा घुमाउँदै घुमाउँदै हामी जान्छौँ। र मलाई लाग्छ हाम्रो औजारहरू आज छोडिएन पनि होला, कि छोडियो कि खोइ होइन, भरे एकाउन्टेबिलिटी गर्नुपर्छ
छोडेको छैन, छैन छैन, छोड्नेवाला छैन।
है, गर्नुपर्छ, त्यो चिज हो। र सबैलाई म धन्यवाद दिन चाहन्छु। कोका खोलाको होइन यो पानी खान त्यति सजिलो छैन होइन, सबैजनालाई धन्यवाद दिन चाहन्छु। मुहानमा खट्ने कर्मचारीदेखि लिएर हरेक यहाँनिर चाहिँ हाम्रो एउटा कुद्ने टिम नै छ, त्यो सबै भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो कोका खोलाको पानी भनेको एउटा पवित्र जल पनि हो, त्यसलाई हामीले ल्यायौँ। अलिक गफ गरे जस्तो हुन्छ होला होइन, त्यो रामायण कालमा शिवजीको धनुष उचाल्नु जस्तो हो त्यो, जो कोहीले गर्न नसक्ने, तर श्रमदाताले गरेर देखाएको होइन। तपाईँले यहाँ मसँग पाइप तान्न आउने यतातिर त थाहा छँदैछ, तर त्यसलाई पनि त्यति थाहा छ जस्तो लाग्दैन, केही नियमित आउनेलाई चाहिँ थाहा छ। यो रुट यति टाढो छ, यति टाढो छ होइन। हाम्रो पानीको मुहान त यहाँ माथि छ, यहाँ त्यसलाई घुमाउँदै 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 घुमाउँदै, अब अरूले भन्दैन मेरो स्वरले भ्याएन, ल भयो भयो अब भयो, घुमाउँदै तल पुऱ्याएर घुमाउँदै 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 हामीले हाम्रो धारामा ल्याएको छौँ है।
तर घुमेर
कुनै एउटा आश्चर्य अहिलेको जमानामा श्रमबाट भएको छ भने त्यो यही हो, आश्चर्य हो यो। एक दिन अब समय त तपाईँहरूसँग छैन होला, म जस्तो फुर्सदिलो मान्छे त होइन, फुर्सद छ भने एक दिन एक दुईजना मान्छे यसो भेला भएर यो पाइपै पाइप जानु न, पाइपै पाइप जानु, कहाँसम्म कहाँसम्म पुग्नु पर्दो रहेछ, पुग्नु हुँदो रहेछ पनि भन्न चाहन्छु।
रेकर्ड बुकमा छ।
र यति धेरै हामीले मेहनत गरेर तपाईँको चाहिँ पाइप ल्यायौँ। हामीलाई मन नपराउने मान्छेहरू पनि छन् नि धरानमा, छैन? मुद्दा कम त लगाइदिएको छैन, लेख्दा लेख्दा उत्तर लेख्दा लेख्दा हैरान भइसक्यो है।
अख्तियार पछाडि लागेको लागेको छ, यो किन यस्तो पानी लिएको भने है। त्यत्रो ठुल्ठुलो घोटाला हुन्छ, त्यतातिर जानु छैन। अब यत्रो दुःख गरेर पब्लिकले पानी लिएको कुरा किन हो, कता हो, 15-15 दिनमा सोधेको सोधेकै सोधेको सोधेकै सोधेको सोधेकै गर्छ है। रिस उठ्दो कुरा, दुःख लाग्दो कुरा। पहिलो के अरे आयोजनाको हाम्रो यो चाहिँ पहिलो पाइपबाट पानी पुग्छ कि पुग्दैन भन्ने ठुलो तपाईँको चाहिँ थियो, हामीलाई विश्वास थियो पुग्छ भनेर। अलिकति त्यो दिन पनि म सुनाउँछु। दोस्रो पाइप त अब पहिलो आइसकेपछि त्यहीबाट आइहाल्छ भन्ने भइगयो, दोस्रो त सजिलै थियो। पहिलो गर्दाखेरि हामीलाई अब त्यो पाइप त्यत्रो माथिबाट त्यसरी घुमाउँदै लानुपर्ने है, पुग्छ कि पुग्दैन भन्ने ठुलो होइन पिर, सबैको पिर, सबैलाई पिर होला। पानी जान्छ, पानी नपुऱ्याइकन घर जाँदिनँ भनेर मैले भनेको थिएँ, तर हर्क साम्पाङले भनेपछि फेरि गर्नै पर्छ। नगएको भए म आउँदिन थिएँ, अहिलेसम्म पनि आउँदिन थिएँ। त्यस्तो हो। यतैतिर बास बस्दै बस्दै होइन 3 दिन पछाडि पानी पुऱ्याइयो। त्यसको भोलिपल्ट बिहानै उच्च अदालतमा गएर बयान दिनु पर्यो मैले, पानी किन लिएको भनेर मुद्दा लगाएको है। यति धेरै दुःख गर्छौँ क्या हामी, र पनि तपाईँको चाहिँ विरोधीहरूले देख्न सक्दैन। म उनीहरूलाई पनि भन्न चाहन्छु,
सत्य लुक्दैन, झुटो टिक्दैन होइन कि त?
हामी कसैको विरोधी होइनौँ। मैले तपाईँहरूले कहिले झगडा गर्नुपर्छ भने होइन, कहिले ढुङ्गा हानेर अर्काको टाउको फुटाउनुपर्छ भने होइन, जहिले मिलेर काम गर्नुपर्छ भनेर भन्दै आएको मान्छे। तर हामीलाई विरोध गर्ने मान्छेहरूले चाहिँ होइन हाम्रो खेदो खनेको खनेको छ। तर जति नै खेदो खने पनि उनीहरूभन्दा हामी 100 कदम अगाडि छौँ है। हामी कामले जित्छौँ, गफ पनि गर्छौँ। मैले अहिले बोल्दै गरेको गफै हो होइन, तर यो गफ होइन, सत्य कुरा हो। र म उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले यसरी चाहिँ नि राम्रो कामको विरोध गर्न छोड्नुहोस्। अहिले हामीले लगेको यो पानी एमाले खाएको छैन, कङ्ग्रेसले, माओवादीले, राप्रपाले, रासपाले, अरू दलहरूले है, किन विरोध गर्नु, किन मुद्दा लगाइरहेको है? के फरक पर्छ है? के फरक पर्छ उनीहरूको मुद्दाले? केही फरक पर्दैन। हाम्रो अभियान झन् धेरै बढिरहेको छ है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, हामी सधैँभरि अगाडि बढिरहन्छौँ, बढिरहनेछौँ। विरोध गर्न छोडिदिनुहोस्। विरोधीहरूलाई गीत बनाउँथे, तपाईँलाई टिकटक बनाउनुहुन्थ्यो होला होइन है, यसो भेटघाटतिर गइन्थ्यो होला घुम्न आज होइन, यसो खाएको कुराहरू लगाइन्थ्यो होला, मासुहरू, चाउमिन होइन, यस्तो मोमोहरू खाएकोहरू होइन र, त्यो पनि रमाइलो त हो। तर त्यसले के गर्थ्यो त भन्दाखेरि त्यसले आज हामीले गरेको जस्तो रिजल्ट निकाल्दैन। त्यसले गर्दा म सबैलाई भन्न चाहन्छु, यो त्यो नभनिकन सानोतिनो कुराहरू सबै बिर्सेर अब हामी श्रमको महाअभियान अगाडि बढ्नुपर्छ। यो देश बन्छ त सिर्फ श्रमदानले बन्छ, अरूले बन्दैन। लेखेर राख, लेखेर राख
सत्य हो।
होइन। यो ठेक्का लगाएको भए अहिलेसम्म त अध्ययनै गरिरहेको, कोशीको ठेक्का लगाउनु खोजेको त अहिलेसम्म अध्ययनै गरिरहेको है।
करोड
4 करोड पैसा छुटाइदियो अरे भन्छ होइन, त्यसले पानी आउँछ र? आउँदैन। त्यसले गर्दाखेरि हामी आफैले गर्नुपर्छ। त्यो भन्न चाहन्छु। सबैजनालाई धन्यवाद छ। जय श्रमदान भनौँ एकचोटि, हो फेरि एकचोटि भनौँ जय श्रमदान। 1 बन्छ, 2 बन्छ, 3 बन्छ, श्रमदानले हाम्रो देश बन्छ भन्नु होला। 1 बन्छ, 2 बन्छ, 3 बन्छ है। माकुमलाई हामीले पछ्याउँ, माकुमको टिमलाई औजार
ल अब
अब हामी आज चाहिँ सकेर
ल आजको श्रमदान सकिएको।
काम सकेर अब हामी जाँदैछौँ हाम्रो दाईसँग।
ल
आजको हाम्रो पाइप अन्डरग्राउन्ड काम सकिएको छ, सो धेरै खुसी छौँ श्रमदाताहरू।
ल आज 3 बन्छ,
एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदानले हाम्रो
श्रमदानले हाम्रो देश बन्छ।
श्रमदानले देश बन्छ।
देश बन्छ।
जय श्रमदान, जय
जय श्रमदान।
बनेन भने के गर्ने?
श्रमदान। हामी यसरी हजारौँ हजारौँ श्रमदाता सहित अब हामी खाना स्थलतर्फ श्रमदान सकिएपछि जाँदैछौँ, लाग्दैछौँ।
यो चाहिँ साथीहरू आजको श्रमदान हाम्रो यहीँ समापन गरिएको छ।
हाम्रो पी दाई हुनुहुन्छ, पी दाईलाई
आजको श्रमदानबाट हाम्रो श्रमदान सकेको यहाँ किलोमिटरबाट यहाँ फर्किँदैछु।
सबैजना
अब विशाल श्रमदाताहरूको अगाडि पछाडि
कराउनु नि तपाईँ। स्थलतिर लाग्दैछौँ।
के हो यो? के हो?
यो हो नि त, यो है ऊर्जा।
एक्कासी के हुन्छ हाम्रो श्रमदाताहरूलाई?
एकैचोटि त्यो सुनाउनु भने मान्छे त
कामेको खुट्टाहरू चाहिँ सिधा हुन्छ। सूर्य दाईको ल अब आज मेरो भिडियो छैन, आज पी दाईको भिडियोमा आज
हेर्नु भरे ल
एनाउन्समेन्ट, आज मेरो भिडियो छैन।
ल यस अब चाहिँ हाम्रो श्रमदान सकिएको, श्रमदान सकिएको है।
ल त।
अब चाहिँ आजको श्रमदानको भिडियो कस्तो लाग्यो है? ल आजको श्रमदान चाहिँ सकेर अब हामी खानातर्फ लाग्दैछौँ। आजको भिडियो कस्तो लाग्यो? भिडियो चाहिँ हेरेर कमेन्ट्स गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला र सपोर्ट पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त गर्दछु।